Jagadamba Steel Construction Update, sponsored by
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन। नमस्कार, बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटिभी विशेषमा स्वागत छ। म सुमन शर्मा। आजको बिजनेस टिभी विशेषमा हामी विशेष गरी पोखरामा छौँ र पोखरामा रहेको पोखरा सभागृहको बारेमा यहाँलाई जानकारी दिन गइरहेका छौँ। पोखरा सभागृह जुन नगर विकास समितिको यो सम्पत्तिमा अहिले पोखरा उपमहानगरपालिकाले जुन सञ्चालन गर्दै आइरहेको छ र पोखरा सभागृहलाई प्राइभेट सेक्टरलाई दिएर प्राइभेट सेक्टरले भनौँ निजी क्षेत्रले यसलाई पुनः निर्माण गर्ने र यसले निजी क्षेत्रले यसलाई एउटा नयाँ स्वरूपका साथ नयाँ सुविधायुक्त गुणस्तरीय सभागृहको रूपमा बनाउने गरी नगरपालिकाले एउटा प्राइभेट कुनै पनि निजी क्षेत्रलाई प्रदान गर्ने गरी नगर विकास समितिले उपमहानगरपालिका पोखरा उपमहानगरपालिकालाई प्रदान गरेको यो प्रपर्टी आज वर्षौँ भइसकेको छ, तर पनि यो सभागृह जुन अवस्थामा थियो आज पनि त्यही अवस्थामा छ। न यसले नयाँ रूप पाएको छ, न नयाँ स्वरूप पाएको छ, न यहाँ कुनै पनि किसिमको विकास भएको हामीले देख्न सकेका छौँ। अस्तव्यस्त छ पोखरा सभागृह। हामीले यहाँहरूलाई यसको केही तस्बिरहरू देखाउनेछौँ। अस्तव्यस्त बस्ने कुर्सी बिग्रिएको छ, उचित शौचालय, राम्रो शौचालय छैन, बाटो खराब छ। सभागृहको सिलिङ हेर्दा, छत हेर्दा लाग्छ यो अहिले नै झर्छ र भरे नै झर्छ। यस्तै अवस्थामा गरिबी भएर एउटा बिरामी भएर अस्पतालमा भर्ना भएको छ पोखरा सभागृह, जसको पुनर्निर्माण आवश्यक छ, जसलाई नयाँ स्वरूप दिनुपर्न आवश्यक छ। आजको कार्यक्रममा, आजको बीटिभी विशेषमा हामी केन्द्रित रहनेछौँ पोखरा सभागृह। पोखरा सभागृह जहाँ अहिले हामी छौँ र पोखरा सभागृहको बारेमा हामीले यहाँहरूलाई जानकारी दिइरहेका छौँ। पोखरा सभागृह जुन पोखरा उपमहानगरपालिकाको मातहतमा रहेको छ, नगर विकास समितिको यो सम्पत्ति अहिले पोखरा उपमहानगरपालिकाको मातहतमा रहेको छ र अहिले हामी जानकारी गराइरहेका छौँ। अहिले वार्षिक रूपमा 20 देखि 22 लाखको घाटामा पोखरा उपमहानगरपालिकाले यो सञ्चालन गरिरहेको छ र केही वर्ष अगाडि निजी क्षेत्रलाई यो सभागृह निर्माण गर्नको लागि भनेर नगरपालिका उपमहानगरपालिकाले जुन एउटा टेन्डर आह्वान गर्यो र यहाँलाई म जानकारी दिन चाहन्छु, 3वटा निजी क्षेत्र कम्पनीहरूले टेन्डर आह्वानमा टेन्डर भरेका थिए सभागृह निर्माणको लागि। त्यसमध्ये एउटा कम्पनीले टेन्डर पायो सभागृह निर्माणको लागि, तर केही समयमै टेन्डर प्राप्त गरेको केही समयमा नै त्यो कम्पनीमाथि मुद्दा दायर गरियो अख्तियारमा र पुनरावेदन अदालतमा। र भर्खरै अहिले केही दिन अगाडि मात्र, गत साता मात्र पुनरावेदन अदालतबाट फैसला भइसकेको छ, जुन पोखरा सभागृहको जुन पुनर्निर्माण जुन एउटा नयाँ गुणस्तरको हिसाबमा निर्माण गरिने भनिएको थियो त्यसको फैसला भइसकेको छ र अब यसको निर्माण कहिलेबाट हुन्छ, कसरी हुन्छ र त्यो जुन कम्पनीले टेन्डर प्राप्त गरेको छ त्यो कम्पनीले यो सभागृह निर्माण गर्न पाउने हो या यसमा पनि कुनै राजनीतिक अथवा अन्य केही चलखेल पुनः हुने हो, त्यो त समयले नै देखाउनेछ। अहिले हामी जानकारी गराइरहेका छौँ पोखरा सभागृहको बारेमा र अहिले हामी पोखरा सभागृहकै यो कम्पाउन्ड भित्र छौँ। यो कम्पाउन्डभित्रबाट जानकारी दिइरहेका छौँ।
पोखरा सभागृहको निर्माणको लागि जुन हामीले अघि पनि यहाँलाई जानकारी गराइसकेका छौँ, तीनवटा निजी क्षेत्र कम्पनीहरूले जुन टेन्डर भरेका थिए त्यसमध्ये बिपिएस लिजिङ एन्ड म्यानेजमेन्ट लिमिटेडले जुन टेन्डर प्राप्त गरेको थियो केही वर्ष अगाडि, यदि निजी क्षेत्रले सभागृह निर्माण गर्ने हो भने पोखरा उपमहानगरपालिकाले जुन भाडा बापतको वार्षिक 10 लाख रुपियाँ प्राप्त एक ठाउँमा गर्ने छ भने जुन पाउने सर्टेन पर्सेन्ट मुनाफाको सर्टेन पर्सेन्ट पाउने रकम पनि वार्षिक रूपमा 20 देखि 25 लाखको हाराहारीमा पोखरा उपमहानगरपालिकाले प्राप्त गर्न सक्नेछ। समग्रमा हेर्दा हामी यो भन्न सक्छौँ अहिले वार्षिक 10 लाख रुपियाँको घाटा बेहोरेर चलिरहेको पोखरा सभागृह भोलि यसको पुनर्निर्माण भइसकेपछि, यसको निर्माण पश्चात निजी क्षेत्रले यसको निर्माण गरिसकेपछि पक्कै पनि पोखरा उपमहानगरपालिकाले वार्षिक 10 लाख रुपियाँको 10 लाख रुपियाँ भाडा तथा सर्टेन मुनाफा कमिसनबाट 25 लाखको हाराहारीमा भन्दा कुल 35 लाख, वार्षिक 35 लाखको आय आर्जन गर्न सक्दछ। हामी यति भन्छौँ, हाम्रो उद्देश्य यति नै हो। अहिले हामी कार्यक्रम जुन निर्माण गर्ने क्रममा पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। यति हो, पोखरामा यो पोखरा सभागृहको निर्माण हुनुपर्छ, चाहे त्यो कुनै निजी क्षेत्रले निर्माण गरोस्, चाहे त्यो सरकारी निकायले नै निर्माण गरोस्। बस देशमा चाहिएको छ एउटा राष्ट्रकै नमुना सभागृह, पोखरा सभागृह। पोखरा सभागृह आज हामीले देखाइरहेका छौँ र पोखरा सभागृहबाट नै यो कार्यक्रम निर्माण गरिरहेका छौँ र पोखरा सभागृहको बारेमा विस्तृत रूपमा जानकारी हामीले यहाँलाई दिइरहेका छौँ। यसै क्रममा पोखरामा जुन एउटा नयाँ सभागृह बन्ने भन्ने कुरा छ, त्यो बन्नु उचित छ या छैन, अथवा अहिले जुन अवस्थामा सभागृह चलिरहेको छ त्यही अवस्थामा पोखरा उपमहानगरपालिकाले चलाउँदा नै ठिक हुने हो, अथवा यसलाई सरकारले नै यसको फेरि पुनः निर्माण गर्ने हो, अथवा निजी क्षेत्रलाई दिएर निजी क्षेत्रको मार्फतबाट निजी क्षेत्रलाई यसको निर्माण गर्न दिने हो। यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। केही पोखराका स्थानीयवासीहरूसँग हामीले कुराकानी गरेका छौँ। यसै क्रममा एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
जस्तै अहिले यो पोखरा सभागृह अहिले हामी पछाडि देखिरहेका छौँ होइन, यहाँ अगाडि छौँ।
हजुर
यो यसको निर्माण जुन पुनर्निर्माण गर्ने अथवा नयाँ निर्माण गर्ने भन्ने कुराहरू आइरहेछ र अब यो निजी क्षेत्रलाई दिने, निजी क्षेत्रले बनाउने भन्ने कुरा पनि अगाडि आइरहेको थियो र समय 2 वर्ष, 3 वर्ष, 4 वर्ष, धेरै वर्ष भइसकेको छ। पोखरामा के नयाँ सभागृह चाहिएको छ, बन्नुपर्छ या अहिले जुन अवस्थामा चलिरहेछ त्यही अवस्थामा चल्दा ठिक हो? के छ यो एउटा स्थानीयवासीको आधारले कसरी हेर्नु भएको छ?
होइन, सभागृह त नयाँ बन्नु नै पर्छ। यो धेरै नै पुरानो भइसक्यो, भित्र माइकहरू कुर्सीहरू पनि सबै भाँचिसकेको छ होइन, केही पनि पूर्वाधारहरू केही पनि छैन। सभागृह त नयाँ बन्नुपर्छ, तर अब निजी क्षेत्रले गर्ने वा सरकारले गर्ने भन्ने कुरा मात्र हो। हामीले चाहिँ सक्दो चाहना सरकारले नै गरोस्, किनभने अहिले हामीले कुनै पनि सानसानो कार्यक्रम गर्ने बेलामा, लो फन्डको कार्यक्रम गर्ने बेलामा नगरपालिकाले हामीसँग पैसा लिँदैन, उसले हामीलाई छुट दिइरहेको हुन्छ कि। तर अब निजी क्षेत्रमा आइसकेपछि त यो त भोलि यहाँ जे पनि हुनसक्छ, भनौँ न पार्टी होला, के होला, के के हुनसक्छ नि त। अब उसले महँगो ल्याइदिएला चार्ज, हामीसँग फेरि यो एउटा सभागृह हल बाहेक पोखरामा अरू कुनै पनि हल छैन कार्यक्रम गर्नको लागि। अब चार्ज धेरै नै महँगो लिँदैन, फेरि हामी कहाँ गएर गर्ने, त्यो प्रश्न चाहिँ रहिरहन्छ। तर बन्नु चाहिँ पर्छ, साउन्ड प्रुफ बन्नुपर्छ, राम्रो चाहिँ सधैँ बन्नै पर्छ।
जस्तै अहिले मुलुककै एउटा उदाहरणीय सभागृहको रूपमा चाहिँ पोखरा सभागृहको निर्माण गर्ने भन्ने कुराहरू आइरहेछ होइन, के भन्नुहुन्छ?
होइन, उदाहरणीय सभागृह त बन्नुपर्छ, त्यो त मैले जहिले पनि भन्छु, तर सकेसम्म सरकारले नै बनाउनुपर्छ। निजी क्षेत्रलाई दिए पनि कुनै प्रब्लम त होइन, तर राम्रो बनाउने क्रममा फेरि भोलि महँगो शुल्क लिएर हामी पोखरेलीले नै यहाँ कार्यक्रम गर्न नसक्ने भयो भने के होला? प्रश्न त्यतिमा मात्रै हो। रेट के पहिल्यै तोक्नु पर्यो अथवा यसको रेट तोक्ने अधिकार कि नगरपालिकालाई दिनु पर्यो, त्यो भने एउटा कुरा हो। बन्नुपर्छ होइन, जहिले पनि विकास हुनैपर्छ, विकासमा कसैले बाधा अड्काउनु हुँदैन, तर राम्रो बन्नु पर्यो, सकेसम्म सरकारले बनाउनु पर्यो। अब सरकारले सक्दैन, लथालिङ्गै बनाउने हो भने त निजी क्षेत्रलाई दिँदा पनि खास फरक पर्दैन।
पोखरा सभागृह पुनः बन्नुपर्छ। यो पुरानो सभागृहलाई हटाएर नयाँ सुविधायुक्त गुणस्तरीय सभागृह बन्नुपर्छ भन्ने जुन पोखरेली वासीहरू, पोखराका स्थानीय वासीहरूको जुन कुरा हामी अहिले सुनिरहेका छौँ, जुन कुराहरू हामीले अहिले लिइरहेका छौँ। यसै क्रममा अर्को एकजना पोखराका स्थानीय वासीसँग पनि कुराकानी गरौँ। स्वागत छ यहाँ कार्यक्रममा।
नमस्ते, म पोखरावासी। हाम्रो सभागृह फेरि पुनः नयाँ बन्नुपर्छ भन्ने हाम्रो सबैको इच्छा हो। पुरानो भन्दा नयाँमा केही सुविधाहरू होला, नयाँ केही कुराहरू थप हुन्छ भन्ने चाहना छ। त्यही भएर पुरानो भन्दा नयाँ बन्नुपर्छ भन्ने मेरो इच्छा छ।
यसै गरी अर्का एकजना स्थानीयवासी पनि हुनुहुन्छ हामीसँग, उहाँसँग पनि कुरा गरौँ। पोखरा सभागृह नयाँ बन्नुपर्छ या अहिले जुन अवस्थामा छ त्यही अवस्थामा सञ्चालन हुनुपर्छ, यसै विषयमा हामी कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै अब अहिले यो पोखरा सभागृह होइन, यो 2038 सालमा निर्माण भएको सभागृह आजसम्म आइसक्दाखेरि होइन अलि यो अलि व्यवस्थित देखिँदैन, अहिले व्यवस्थित देखिया छैन। यो ठाउँमा जुन अहिले सरकारले अब नयाँ सभागृह पनि बनाउने, यसै ठाउँमा अर्को सभागृह बनाउने भन्ने कुरा जुन अहिले उठिरहेछ, आइरहेछ, के छ अहिले तपाईँहरूको पोखरावासीहरूको तपाईँहरूको कुरा के छ? नयाँ सभागृह चाहिएको छ अथवा अहिलेकै अवस्थामा अहिले भएको सभागृह यही अवस्थामा चलाउनुपर्छ?
यो पोखरा सभागृह पोखरेली जनताको एउटा नभएर राष्ट्रकै यसलाई अबोध सम्पत्तिको रूपमा मान्नुपर्छ। यसलाई हिजोको दिनमा त यो स्टार्टिङमा त सभागृह सम्पूर्ण संरचनाहरू, भौतिक संरचनाहरूदेखि लिएर त्यहाँभित्रका उपयोगका सामग्रीहरू सबै सम्पन्नशाली भवन हो स्थापनाको बेलामा। तर अहिले विगतमा यो नगरपालिकाले परिचालन गर्ने क्रममा यो नगरपालिकाको कमी कमजोरी पनि हो। त्यहाँका साझा सम्पत्तिहरूको सवालमा उसले खोजतलास नगर्नु र जिम्मे लगाएका कर्मचारीहरू मार्फत आफ्ना सामानहरूको अनुसन्धान अनुगमन नगर्नु नै नगरपालिकाको कमजोरी हो। त्यहीमाथि पनि यो त्यो जनताको सम्पत्ति हो, तर आजसम्म यो यसमा चाहिँ पोखरेली जनताहरूले आवाज उठाएकै हुन्। सार्वजनिक सम्पत्ति संरक्षण हुनुपर्छ, निजी क्षेत्रलाई दिएर हुन्छ कि आफ्नो आफैले नगरपालिकाले आफैले सम्पन्न गरेर हुन्छ। यसमा चाहिँ यो सभागृह निर्माण चाहिँ र पुनर्निर्माण गर्ने हो कि अथवा पुरा संरचनालाई फेरि मर्मत गरेर हुन्छ कि त्यो चाहिँ जसरी भए पनि पोखरेलीहरूलाई गर्नु उचित छ। यो किनभने यो अन्तर्राष्ट्रिय पोखराको एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा पनि यसलाई स्थापित गर्न सकिन्छ। यसलाई अझै थप संरचनाहरू बलियो बनाउने हो भनेदेखि जस्तो लाग्छ।
अहिले सभागृहको अवस्था कस्तो छ? जुन अहिले 38 यहाँले भन्नुभयो, जुन 2038 सालदेखि निर्माण भएर अहिलेसम्म आउँदा उपमहानगरपालिकाले अलिकति संरक्षण गर्न नसकेको कुरा पनि गर्नुभयो, कस्तो छ अहिलेको अवस्था, कस्तो छ भित्र?
अहिलेको अवस्था त अब हामी 2050 सालबाट लगभग सभागृहकै व्यापारमाथि निर्भर भएर बसेका थियौँ। हामी व्यापारी नै हौँ। अब यहाँको अवस्था भन्ने भने पहिलाको भन्दा अहिले एकदमै खतमै छ कि एउटा त्यो माथिको छाना र भित्ताका पर्खालहरू बाहेक अरू भित्रको अवस्थालाई त्यति चाहिँ सन्तुष्टजनक मानिन्न। यहाँ प्रोग्राम गर्दाखेरि सबै सामग्रीहरू आयोजकहरूले बाहिरबाट जेनेरेटरदेखि लिएर अब बत्ती सामग्री त्यहाँ हरेक कुराहरू जुटाएर कार्यक्रम गर्नुपर्ने भएर आयोजकहरूलाई पनि बहुत गाह्रो समस्या छ। कार्यक्रमहरू पनि त्यति खालका त्यति राष्ट्रिय स्तरका कार्यक्रमहरू, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्न पनि नमिलिरहेको अवस्था छ। यहीँका लोकल प्रोग्रामहरू, सानातिना प्रोग्रामहरू मात्रै भइरहेको अवस्था छ। यदि ठुलो प्रोग्राम भयो भने त्यति बेला अब इमर्जेन्सी उनीहरूले आफ्नो साधन स्रोतहरू जुटाएर एउटा चाहिँ ठाउँको उपयोग मात्रै गरिरहेको अवस्था छ। त्यहाँका कुर्चीहरूभित्र लथालिङ्गहरू भइरहेका छन्। सबै त्यहाँ 1309 कुर्चीमा तपाईँको अहिले त्यहाँ गन्ने भनेदेखि 700-800 कुर्ची पनि त्यति राम्रो चाहिँ अवस्थामा छैन। जेनेरेटर बिग्रिएर तपाईँको 5-7 वर्ष भइसक्यो, त्यो जेनेरेटरलाई परिचालनै गरिएको छैन। अब त्यहाँका सिसाहरू, झ्याल ढोकाहरू सबै संरचना त त्यहाँ प्रत्यक्ष रूपमा सामान्य मान्छेले जसले पनि अवलोकन गरिरहेको अवस्था हो। यसलाई पटक पटक पत्र पत्रिकाहरूले, यहाँको लोकल पत्रिकाहरूले, केन्द्रीय पत्रिकाहरूले सबैले यसलाई चाहिँ आएको कुरा हो। तर लिनुपर्ने जिम्मेवारी संस्थाले यसलाई चाहिँ महत्त्वपूर्ण नलिएको कारणले गर्दा सभागृहको अवस्था अझै पनि झन् अझै बिग्रिने खालको, अब ढल्नै सक्ने अवस्था पनि छ। माथिका छानाहरू चुहिरहेको छ, कुहिएको अवस्था छ। कार्यक्रम गर्दाखेरि जोखिमपूर्णै जस्तो देखिन्छ हामीले देख्दाखेरि।
हामीले यहाँहरूलाई पोखरा सभागृहको बारेमा देखाइरहँदाखेरि अहिले यो सभागृहमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पर्यो भने यहाँ एउटा प्राविधिक सामानदेखि लिएर जेनेरेटरदेखि लिएर हरेक चिज बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, जुन पोखरावासीहरूले भनिसक्नु भएको छ र अहिले हामीले पनि सभागृहमा देखिसकेका छौँ। अस्तव्यस्त छ पोखरा सभागृह, चारवटा भित्ता अनि छानाको भरमा चलेको छ आज पोखरा सभागृह। यसको निर्माण हुनुपर्छ, चाहे त्यो सरकारले गरोस् चाहे त्यो निजी क्षेत्रले गरोस्, बस देशलाई चाहिएको छ राष्ट्रको एउटा नमुना सभागृहको रूपमा पोखरा सभागृह। Jagadamba Steel Construction Update, sponsored by
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
2038 सालमा चिनिया सरकारको सहयोगमा निर्माण भएको पोखरा सभागृह अहिलेसम्म आजको दिनसम्म आइसक्दा जुन अवस्थामा छ त्यो अवस्थाको विषयमा हामीले त्यो अवस्था यहाँहरूलाई देखाइसकेका छौँ कार्यक्रमको अघिल्लो समयमा। र अहिले पोखरा सभागृहको पुनर्निर्माण हुनुपर्छ या पर्दैन र यसको फेरि यसलाई नयाँ निर्माण गर्नुपर्छ या पर्दैन भन्ने विषयमा हामीले पोखराका स्थानीय बासिन्दाहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। पोखरा सभागृह पनि यहाँहरूलाई हामीले देखायौँ। यसै क्रममा कुराकानी गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिन्दु थापा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ थापाजी कार्यक्रममा।
धन्यवाद।
जस्तै अहिले पोखरा सभागृह जुन मा फेरि नयाँ निर्माण गर्ने भनेर जुन 3 वर्ष 4 वर्ष अगाडि यो पोखरा उपमहानगरपालिकाले एउटा टेन्डर आह्वान गर्यो होइन, विभिन्न तिनवटा निजी क्षेत्रका तिनवटा कम्पनीहरूले टेन्डर अप्लाई पनि गरे। एउटा निजी क्षेत्र कम्पनीलाई निर्माणको लागि भनेर दियो पनि, अहिलेसम्म निर्माणको केही सुरसार पनि छैन। यो के पोखरा उपमहानगरपालिकामा जुन कल्पना जुन परिकल्पना गरिएर नयाँ सभागृह निर्माण गर्ने भनिएको थियो त्यो आवश्यक छैन अहिले पोखरामा?
पक्का पनि यो निकै अहिलेको यो समसामयिक र यो चर्चाको विषय पनि हो। पोखराको एउटा मात्रै सभागृह जुन चाहिँ तपाईँले भने जस्तै 2038 सालमा यो चिनिया सरकारको सहयोगमा बनेको थियो र यसमा यो सभागृह बनाउँदाखेरिको अवस्थामा पोखरा उद्योग वाणिज्य सङ्घले यसको चाहिँ अग्रणी भूमिका रोल खेलेको चाहिँ हामीले पाउँछौँ र हाम्रा उद्योगी व्यवसायीहरूबाट रकम सङ्कलन गरेर यसलाई चाहिँ हामीले यो स्थापना पोखरामा एउटा सभागृहको आवश्यकता छ भनेर यसलाई सुरुवात गरिएको हो। र अहिले पोखरा एउटा आफैमा पनि एउटा पर्यटकीय नगरी, पर्यटनको चाहिँ एउटा राजधानीको रूपमा पनि परिचित छ। र अहिले हालसालै चाहिँ अब यो पोखरा एउटा अन्तर्राष्ट्रिय विमानस्थल पनि पोखरामा निर्माण हुन चाहिँ अब अघिल्लो प्रधानमन्त्री जो केपी शर्मा ओलीको पालामा चाहिँ शिलान्यास पनि भइसकेको अवस्था छ। र अहिले चिनिया प्राविधिकहरू आएर यो निर्माण कार्य, यो एयरपोर्टको निर्माण कार्य, अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण कार्य पनि सुरु भइसकेको अवस्था पनि छ। यो अहिले यो 17 गतेबाट, यही 17 गतेबाट। अब यो पोखरा एउटा चाहिँ केही वर्षपछि, अबको 4 वर्षपछि एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा पनि विकसित हुँदैछ। यसकारण चाहिँ हामीले के भनिरहेका छौँ भने यो एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि पोखरामा आवश्यक छ भनेर त्यसको लागि पनि यो पोखरा उद्योग वाणिज्य सङ्घले जुन प्रदर्शनी केन्द्रको रूपमा विकास गरिरहेको छ त्यो ठाउँमा चाहिँ प्रदर्शनी केन्द्र ल्याउनुपर्छ भनेर पनि हामीले धेरै नै पहल कदमी गरिरहेको अवस्था छ। यद्यपि यो निर्णय हुन चाहिँ बाँकी छ। र जहाँसम्म तपाईँले सभागृहको कुरा गर्नुभयो, हामी निजी क्षेत्रको धारणा के छ भनेदेखि पोखरा अब एउटा त पर्यटकीय राजधानी पनि हो र यो एउटा अन्तर्राष्ट्रिय चाहिँ पर्यटकहरू पनि अब स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि एकदमै आकर्षणको केन्द्रबिन्दु पनि रहेको छ। र यहाँ चाहिँ ठुला ठुला कार्यक्रमहरू, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू र राष्ट्रिय स्तरका पनि महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ अब बेला बखतमा यो एउटा पोखरा आफैमा पनि एउटा प्राकृतिक रूपले पनि सुन्दर नगरी भएको हिसाबले पनि सबै स्वदेशी तथा विदेशी पाहुनाहरूको आकर्षणको केन्द्र बनिरहेको अवस्थामा यहाँ चाहिँ यो सभा सम्मेलनहरू गर्नको लागि अति नै एकदमै टड्कारो रूपमा खड्केको अवस्था छ। र यसलाई जहाँसम्म नगरपालिकाले समयमा नै यसलाई चाहिँ एउटा निजी क्षेत्रलाई यो चाहिँ टेन्डर आह्वान गरेर अब एउटा कम्पनीलाई दिइसकेको अवस्था छ। र यो नेपाल सरकार अथवा चाहिँ पोखरा उपमहानगरपालिका आफैले बनाउने चाहिँ सम्भावना पनि हामीले देखेका छैनौँ। त्यसकारण चाहिँ यो एउटा निजी क्षेत्रले लिइसकेपछि त्यसलाई एउटा चाहिँ राम्रो तरिकाले उहाँले चाहिँ जुन एउटा बिजनेस प्लान ल्याउनु भएको छ त्यो अनुसार चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने पक्षमा चाहिँ हामी रहेका छौँ। र यो चाहिँ अब यो यत्तिकै रहेर यो एउटा चाहिँ पोखराको एउटा चाहिँ एउटा दुरावस्थाको नमुना अथवा पोखराको यो यसले चाहिँ औद्योगिक यो चाहिँ जुन सभागृह छ यसले चाहिँ खिल्ली उडाइरहेको अवस्था छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भनेदेखि अब यसलाई चाहिँ जुन निजी क्षेत्रलाई दिइरहेको अवस्था छ यसलाई चाहिँ यो चाहिँ यत्तिकै रहिरहनुभन्दा केही हदसम्म पनि यो निजी क्षेत्रले जुन टेन्डर आह्वान गरेर पाइसकेको अवस्था छ यसलाई चाहिँ अगाडि बढ्न दिनुपर्छ भन्नेमा छौँ। तर पनि तथापि अब अहिले फेरि यो केही व्यक्तिहरूले यो फेरि अड्डा मुद्दाहरू स्टे अर्डर राखिरहेको अवस्था थियो र त्यो पनि अहिले चाहिँ एउटा समाधानको बाटोमा चाहिँ आइसकेको अवस्था छ। र यसलाई चाहिँ अब निजी क्षेत्रलाई बनाउन दिनुपर्छ। नेपाल सरकारको एउटा एग्रिमेन्ट गरेर उहाँले चाहिँ टेन्डरबाट प्राप्त गरिसकेपछि बरु चाहिँ टर्म्स एन्ड कन्डिसन पहिलाको कस्तो थियो, के के कुराहरू उल्लेख भएका थिए, त्यो अनुसारको बनेको छ कि छैन, बन्छ कि बन्दैन भन्ने कुराहरूमा चनाखो हुनु चाहिँ जरुरी छ। तर चाहिँ अब यसलाई चाहिँ अब यत्तिकै हालतमा रहिरहनुभन्दा यो बन्यो भने पोखराको एउटा गहनाको रूपमा यसलाई विकास गर्नुपर्छ र यो पोखरा सभागृह कुनै पनि हालतमा चाहिँ अब यसलाई चाहिँ यो ऊ बहानामा रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ।
जस्तै अहिले हामीले पोखरा सभागृहको विषयमा कुरा उठाइरहँदाखेरि हैन, अहिले पोखरामा आएर पोखरा सभागृहको कुरा उठाइरहँदा कार्यक्रम निर्माण गरिरहने क्रममा विभिन्न सरकारवालाले जुन टेन्डर एउटा निजी क्षेत्रले निर्माण गर्ने भने टेन्डर पाइसकेपछि जुन मुद्दा दायर भयो, मुद्दा लाग्यो, त्यो मुद्दा पनि अब अहिले लगभग गएको साता एक साता अगाडि त्यसले एउटा फैसला लिइसकेको पनि छ हैन। अब त्यो टेन्डर पाउने निजी क्षेत्रले निर्माण गर्ने हो, यो बिचमा टेन्डर पाएकै भोलिपल्ट मुद्दा दायर हुन्छ। त्यसपछि अहिले आएर जुन अहिले उपमहानगरपालिकाको मातहतमा रहेको पोखरा सभागृह अहिले केही सरोकारवालाहरू अथवा स्थानीय पोखराका स्थानीयवासीहरू के पनि भनिरहेका छन् भने उपमहानगरपालिकाले अहिले हामीलाई फ्री अफ कस्ट कार्यक्रम सञ्चालन गर्न दिइरहेछ, यसमा भोलि निजी क्षेत्र आउने बित्तिकै, निजी क्षेत्रले लिने बित्तिकै पक्कै पनि त्यसमा केही शुल्क लाग्नेछ र हामी मारमा पर्नेछौँ भनेर तपाईँको जिल्ला, तपाईँको यो सहरका यहाँका स्थानीयवासीहरूको भनाइ छ। के भन्नुहुन्छ? एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर बस्नु भएको छ, सम्बोधन के गर्नुहुन्छ?
तपाईँले भने जस्तै यो कुराहरू मलाई पनि यो सुन्नमा आइरहेको कुराहरू हो। यद्यपि हामीले त्यसो भनेर यसलाई चाहिँ एउटा चाहिँ त यो चाहिँ पोखरा उपमहानगरपालिकाले जुन एग्रिमेन्ट गरेर दिइसकेको अवस्था छ, यो नेपाल सरकारकै एउटा अङ्ग भएको हुनाले नेपाल सरकारको एउटा विश्वसनीयतामा पनि चाहिँ आँच आउने किसिमको चाहिँ हामीलाई लाग्छ। किनभने त्यो एउटा टेन्डर आह्वान गरेर एग्रिमेन्ट गरेर गइसकेपछि र अहिले अदालतबाट पनि त्यो फैसला भइसकेको परिप्रेक्ष्यमा अब निजी क्षेत्रले नै अब जसलाई टेन्डर प्राप्त भएको छ उसले नै लिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा नेपाल सरकारले एग्रिमेन्ट गरिसकेको अवस्था र अर्को कुरा पोखराकै कुरा गर्नु पर्दाखेरि पनि अब हामीले फ्री अफ कस्टमा यो चाहिँ सभागृह अथवा हाम्रो चाहिँ सभा सम्मेलनहरू गर्दाखेरि हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि अहिले चाहिँ जुन न्यूनतम मूल्यमा अथवा फ्री अफ कस्टमा पनि कतिपय राजनैतिक पार्टीहरू सङ्घ संस्थाहरूले पाइरहेको अवस्था छ। तर त्यो पाइन्छ भन्ने बहानामा यसलाई चाहिँ यो विकास हुनबाट रोक्नु चाहिँ हुँदैन।
भन्ने हाम्रो धारणा छ। किनभने अब यो चाहिँ एउटा पोखरामा अति आवश्यक सभागृह भनेको अब यस्ता धेरै कार्यक्रमहरू हुनसक्छ, यसले पोखराको गरिमा बढाउने हुन्छ। यसको जति हामीले चाहिँ जति उच्च क्वालिटीको हामीले चाहिँ सभागृह निर्माण गर्न सक्यौँ भनेदेखि यसले पोखराको एउटा गहनाको रूपमा, पोखराको एउटा गौरवको रूपमा यसले अगाडि बढाउनेछ। किनभने यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हामीले गर्न सक्नेछौँ। त्यो बेलामा पोखराको एउटा चाहिँ पोखरामा एउटा सभागृह एउटा नमुना खालको चाहिँ सभागृह रहेछ, यस्तो सुविधाजनक सुविधा सम्पन्न सभागृह रहेछ भनेर अरू पाहुनाहरूले पनि हेर्ने अवसर पनि हुन्छ। र यसलाई चाहिँ त्यो कस्टको सवाल त भोलि गएर पछि निर्माण सम्पन्न भइसकेपछि आउला, निश्चय पनि एउटा निजी क्षेत्रले लगानी गरिसकेपछि त्यसको चाहिँ अब भाडा त पक्का पनि अहिलेको भन्दा त केही नै माथि हुन्छ। तथापि चाहिँ त्यो भाडा अलि बढी होला भन्नुभन्दा पनि त्यो एउटा गहनाको रूपमा विकास गर्नुपर्छ र यसलाई चाहिँ जुन अवस्थामा अहिले छ त्यो चाहिँ फेरि नगरपालिका आफैले अथवा नेपाल सरकारले एउटा बनाउँछ होला भन्नेमा पनि हामीलाई विश्वास छैन कि। त्यसकारण चाहिँ यो निजी क्षेत्रलाई दिएको कुरा यसलाई अगाडि बढाउनुपर्छ र यो चाहिँ सभागृह चाहिँ बन्नुपर्छ र जुन टर्म्स एन्ड कन्डिसनमा एग्रिमेन्ट भएको छ त्यही अनुसार अगाडि जानुपर्छ। र अर्को कुरा पनि अब हामी यो एउटा चाहिँ कानुनी राज्यमा हामी बसिसकेपछि जुन अब अदालतबाट जुन निर्णय भइरहेछ यसको कानुनी सर्वोच्चताको कुरा कानुनी चाहिँ राज्यमा अब हामीले चाहिँ यसलाई योभन्दा यसलाई चाहिँ हामी उल्लङ्घन गरेर जान पनि सक्दैनौँ र चाहिँ यो सभागृह छिटोभन्दा छिटो चाहिँ बन्नुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ।
जस्तै हामीले अहिले पोखरा सभागृह हामी आफैले पनि हेरेर आयौँ होइन, त्यसको एउटा रिपोर्टिङ पनि आफैले पनि गऱ्यौँ। पोखराका स्थानीयवासीहरूसँग पनि अहिलेको अवस्था, पोखरा सभागृहको हालको अवस्थाको बारेमा हामीले धेरै कुरा सुन्यौँ। पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ, अहिले पोखरा सभागृह अहिलेको अवस्था, अहिलेको स्थिति, त्यहाँको भौतिक संरचनाहरू कस्तो देख्नु भएको छ?
पक्का पनि हामी अब पोखरा सभागृहमा यो विभिन्न प्रोग्रामहरू भइरहेको छ, समय समयमा हामी त्यहाँ गइराखेका पनि छौँ र त्यहाँ चाहिँ कुर्सीहरूको हालत होइन, अब त्यो फल सिलिङहरूको हालत सबै हामीले देखिराखेका छौँ। त्यसले चाहिँ अघि पनि मैले भने पोखराको एउटा खिल्ली उडाइराखेको अवस्था छ। यसको चाहिँ बेवारिसी अवस्था, यसलाई चाहिँ कसैले पनि ओनरसिप लिएर स्याहार सम्भार गरेको अवस्था चाहिँ छैन। त्यसकारण चाहिँ यो चाहिँ एउटा पोखरामा यति धेरै सभा सम्मेलनहरू हुन्छ। जस्तो तपाईँलाई एक्जाम्पलको लागि केही समय अगाडि यो सार्क कन्ट्रीहरूको चाहिँ परराष्ट्र मन्त्री स्तरीय बैठक पनि हामीले पोखरामा गऱ्यौँ। त्यो बेलामा देश विदेशबाट धेरै उपल्लो लेभलका चाहिँ व्यक्तित्वहरूको पनि पोखरामा आवागमन भयो। त्यो बेलामा चाहिँ यदि सभागृह हामीले चाहिँ राम्रो चाहिँ हामीसँग हुन्थ्यो भनेदेखि त्यो कार्यक्रम पनि हामीले यहीँ चलाउन सक्थ्यौँ। त्यस्ता कार्यक्रमहरू धेरै समय समयमा आइरहेको छ, यो अन्तर्राष्ट्रिय स्तरका चाहिँ कार्यक्रमहरू। यसले गर्दाखेरि चाहिँ यो सभागृह चाहिँ अब छिटोभन्दा छिटो बन्नुपर्छ। अहिलेको हालतमा जुन हालतमा रहिरहेको अवस्था छ त्यसले चाहिँ यसले पोखरा अथवा पोखरेलीहरूलाई चाहिँ यसले फाइदा गरेको छैन र एउटा व्यक्तिले चाहिँ लिइसकेपछि पक्का पनि अब एउटा अहिलेसम्म हाम्रो ट्रेन्ड के छ भने अब सरकारले निर्माण गरेका जति पनि योजनाहरू छन् ती एउटा त समयमा चाहिँ सम्पन्न नहुने कुराहरू छ र अलिकति फेरि क्वालिटीका कुराहरूमा पनि अलिकति कमजोर अथवा कमसल खालको चाहिँ क्वालिटी हुने हुँदाखेरि पनि यो व्यक्तिले लिइसकेपछि सर्टेन टाइमसम्म उहाँले चाहिँ एग्रिमेन्ट गरेर लिनुभएको छ। त्यति बेलासम्म उहाँले यसको चाहिँ भाडाबाट अथवा यसबाट उपभोग गरेर उहाँले चाहिँ बेनिफिट लिन पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ बेनिफिट हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, त्यो एउटा रिस्क पनि हो। तथापि त्यो चाहिँ एउटा पोखराको चाहिँ एउटा पोखरालाई चाहिँ एउटा विकास गर्ने, पोखराको विकास एउटा सिटीको विकासको एउटा प्रतिनिधित्व गर्ने अथवा यो सभागृहले चाहिँ अब यो सभागृह भनेको एउटा सिटीमा नभई नहुने चाहिँ एउटा गहना जस्तो चिज पनि हो। यसले गर्दाखेरि पनि यसलाई चाहिँ अहिले जुन अवस्थामा बसिरहेको छ यसलाई अब यो अदालतले पनि निर्णय गरिसकेको अवस्था छ। अब यसलाई चाहिँ अगाडि बढ्नुपर्छ। व्यक्ति अब जुन निजी क्षेत्रले पाइरहेको अवस्था छ टेन्डरबाट त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लागेको छ। र अर्को यसै सन्दर्भमा विभिन्न तह तबकाका नागरिक समाजहरूबाट विभिन्न क्षेत्रबाट पनि यसको चाहिँ विरोध आइरहेको छ। यसमा चाहिँ अलिकति तत्कालीन नगरपालिकाको चाहिँ कार्यकारी अधिकृतबाट चाहिँ आर्थिक चलखेल भयो, केही व्यक्तिहरू यसमा लागिराखेका छन्, यो चाहिँ निजी क्षेत्रलाई दिनु हुँदैन भन्ने खालका कुराहरू पनि नसुनिएका होइनन्, विभिन्न मिडिया मार्फतहरू आइसकेको अवस्था छ। अब यसलाई चाहिँ हरेक कुराहरू हामी अब यसो भन्दै गरिरहँदाखेरि त हामी विकासबाट पनि त सधैँ पछि पर्छौँ नि त, त्यो चिज बन्दैन, त्यत्तिकै लथालिङ्ग रहन्छ, विकास हुँदैन। विकास नभएपछि त्यहाँ हामीले चाहिँ पैसै तिरेर पनि सुविधा लिकौँ भनेदेखि सुविधा नपाउने अवस्था हुन्छ र बाहिरबाट आउने ठुल्ठुला कार्यक्रमहरू पनि हामीले गर्न नसक्ने अवस्था हुन्छ। प्रोग्रामहरू, विभिन्न फिल्म फेस्टिभलहरू हुन सक्ला, अब हरेक महत्त्वपूर्ण कार्यक्रमहरू पनि गर्नको लागि हामीसँग अब अहिले चाहिँ त्यस्तो सभा सम्मेलन गर्ने हलहरू छैन र हामीले चाहिँ होटलहरूमा अब 5 स्टार होटलहरू, यिनीहरू होटलहरूको शरणमा जान गइराख्नुपर्ने अवस्था छ। त्यसकारण यसलाई निराकरण गर्नको लागि पनि र पोखराको समग्र पोखराको विकासको लागि अब अहिले हामीले चाहिँ अब यो अन्तर्राष्ट्रिय एयरपोर्ट आइसकेपछि अब अन्तर्राष्ट्रिय सहरको रूपमा विकास गर्नको लागि यो बस पार्कका, पोखरा बस पार्कका कुराहरू ल्याइराखेका छौँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिन्छ भनिराखेका छौँ, चक्रपथको कुराहरू आइराखेको छ र पोखरा र लेखनाथलाई समेटेर एउटा ग्रेटर पोखराको अवधारणामा पनि हामी गइराखेको अवस्था छ। त्यसकारण चाहिँ यो एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुनको लागि पनि एउटा नभई नहुने कुरा यो सभागृह पनि हो। त्यसकारण चाहिँ हामीले यसको निर्माणमा अब जति पनि साथीहरूले बुझेर अथवा नबुझेर विरोध गरिराख्नु भएको छ, यसलाई चाहिँ अब हामी चाहिँ बसेर यसमा छलफल गर्न सक्छौँ र चाहिँ यो कतिपय कुराहरू चाहिँ नबुझेर पनि हुनसक्छ होइन। यो फेरि अब यो व्यक्तिलाई दियो भनेर सधैँको लागि दिएको कुरा पनि होइन, सर्टेन टाइमको लागि दिएको कुरा हुन्छ। त्यसमा उहाँले चाहिँ यसलाई एउटा आधुनिक सुविधा सम्पन्न सभागृह बनाउनुहुन्छ, त्यो बनाएपछि अनि उहाँले त्यसको बेनिफिट लिने कुराहरू हुन्छ। यसले गर्दाखेरि हामी यो विषयमा एउटा चाहिँ छलफल गरेर यसलाई अगाडि विरोध गर्ने साथीहरूलाई पनि कन्भिन्स गराएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र अर्को कुरा अब अघि पनि मैले भने कानुनी राज्यमा अब एउटा अदालतले फैसला गरिसकेको अवस्थामा यसलाई चाहिँ हामीले स्वीकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ र हामीले अब यत्तिकै छोडेर विरोधै गरिराख्ने हो भनेदेखि त यो त्यत्तिकै लथालिङ्ग हुन्छ, अझ बेवारिसी हुन्छ, भोलि केही दुर्घटना पनि हुन सक्ला होइन, छतहरू खस्न सक्ला, त्यो फल सिलिङहरू खस्न सक्छ, एकदमै एउटा जोखिमपूर्ण अवस्थामा रहेको छ। त्योभन्दा त बेटर अब चाहिँ कुनै संस्था अथवा व्यक्तिले लिएर यसलाई बनाएर त्यसलाई चाहिँ राम्रो गर्यो भनेदेखि त पोखराको विकासमा एउटा इँटा थप्ने काम चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस् त, धन्यवाद। अवश्य पनि पोखरा सभागृहको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि, पोखरा सभागृह यहाँहरूलाई देखाइरहँदाखेरि आवश्यक छ पोखरा सभागृहको निर्माण, जुन अन्तर्राष्ट्रिय स्तरको निर्माण गरिनुपर्छ र जुन एउटा कन्सेप्ट लिएर आइएको छ कि पोखरामा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा गुणस्तरीय सभागृह निर्माण गर्ने जुन एउटा कन्सेप्ट अहिले आइरहेको छ र त्यो कन्सेप्ट अनुसार अघि बढ्नुपर्छ र चाहे त्यो निजी क्षेत्रले निर्माण गरोस्, चाहे त्यो सरकारले निर्माण गरोस्, सरकारले गरे पनि निजी क्षेत्रले गरे पनि यहाँ देशकै एउटा सुसुविधायुक्त गुणस्तरीय सभागृह पोखरामा चाहिएको छ। पोखरा सभागृहको निर्माणको कुरा चलिरहँदा, निर्माणका कुराहरू गरिरहँदा र निर्माण हुनुपर्छ या पर्दैन अथवा अहिले जुन अवस्थामा पोखरा सभागृह रहेको छ त्यही अवस्थामा रहनुपर्छ अथवा पुनः यसको निर्माण गरिनुपर्छ भन्ने विषयमा अहिले हामीले पोखराबाट यति धेरै यो विषयमा केन्द्रित रहेर कुरा गरिरहँदा अहिले हामी आइपुगेका छौँ पोखरा सभागृह निर्माण समितिका सदस्य सचिव तथा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीसँग। स्वागत छ मुल्मीजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
र जुन अहिले यो उपमहानगरपालिकाको मातहतमा जुन सभागृह अहिले चलिरहेको छ हैन, यसको अवस्था अहिले एकदम दिनादुदिन बिग्रिँदै गएको, एकदम यो शिथिल अवस्थामा रहेको ठाउँमा जुन अहिले निजी क्षेत्रलाई को सहयोगबाट निजी क्षेत्रलाई निर्माण कार्य नयाँ सभागृह बनाउन भनेर चाहिँ अहिले आइराख्दा पनि आज यति टेन्डर आह्वान गरियो, एउटा निजी क्षेत्र कम्पनीले टेन्डर पायो हैन, र त्यो पाएको भोलिपल्ट नै मुद्दादार हुन्छ र गएको 3 वर्षदेखि यो काम रोकिन्छ। यसलाई कसरी हेर्नु भएको छ कि अब यो पोखरामा नयाँ सभागृह जुन बन्नु आवश्यक छैन कि के छ यो?
हेर्नुहोस्, यो पोखरामा जुन सभागृह निर्माण भयो त्यसको पनि आफ्नै पृष्ठभूमि छ, त्यसको पनि आफ्नै एउटा महत्त्वको विषय किन पनि छ भन्दाखेरि पोखरा एउटा इमर्जिङ टाउन थियो। हामीले 2042 सालमा नै एउटा त्यस बेलाका सरकारी निकायहरू, त्यस बेलाका स्थानीय निकायहरू र हामी उद्योग वाणिज्यमा बसेका केही साथीहरूले एउटा छलफलबाट पोखराको आवश्यकता हो, भोलिको दिनमा पोखरा एउटा महत्त्वपूर्ण सहरको रूपमा विकसित हुने क्रममा चाहिँ सभागृह नभई हुन्न भन्ने हिसाबले हामीले एउटा अभियान नै सुरु गरेका हौँ। त्यो सुरु गर्ने बेलामा निर्माण समिति गठन भयो। त्यो निर्माण समितिको अध्यक्ष तत्कालीन सबैभन्दा शक्तिशाली मान्छे भनेको अञ्चलाधीश तिनै अध्यक्ष हुन्थे र सदस्य सचिवको रूपमा चाहिँ मै थिएँ। र हामीले यो खास गरी गण्डकी अञ्चलमा रामदी र मजुवा खैरनी, आबु खैरनी जसलाई भन्छौँ, त्यहाँ चाहिँ हामीले व्यापारिक सामानमा केही शुल्क उठाएर यसको निर्माण गर्नेतर्फ र चन्दादाताहरूबाट चाहिँ जति सक्दो सकिन्छ त्यसबाट चाहिँ जम्मा गरेर निर्माण गर्ने भन्ने कुरा हामीले निर्कलमा पुगेका थियौँ। 2042 सालमा झन्डै झन्डै 2 करोड 20 लाख रुपियाँ लागतमा हामीले त्यो निर्माण गरेका हौँ र हामीले नै त्यस बेलाको चिनिया कम्पनी, त्यस बेला चिन सरकारले पोखरामा यो सिँचाइ सुविधाको लागि नहर बनाउनको लागि ठेकदार पठाएको थियो, जसले यो सेती पावर हाउस पनि बनाएको हो र त्यही कम्पनी भएको हुनाले हामी उसँग नेगोसिएसन मात्र होइन, टेन्डर आह्वान गरेर उसँग नेगोसिएसनबाट यसलाई निर्माण सम्पन्न गरेका हौँ। र 2046 हामीले 44 सालमा यसलाई उद्घाटन गऱ्यौँ। एक वर्ष सवा वर्ष चाहिँ हाम्रै मातहतमा त्यो सञ्चालन भएको हो। 2046 सालको राजनैतिक परिवर्तनपछि जब नगरपालिकाको रूपमा रूपान्तरण भयो र 47 सालमा नयाँ यो निर्माण भए ताका त्योभन्दा अगाडिसम्म चाहिँ नगर पञ्चायतका प्रधान पञ्च लगायत सबैसँग बसेर हामीले यसलाई कसरी व्यवस्थित गर्ने, सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले छलफल गर्दाखेरि एउटा सरकारी निर्णय के भयो भन्दाखेरि यसको व्यवस्थापन र सञ्चालन गर्न पोखरा नगरपालिकाले जिम्मा दिने भन्ने निर्णय अनुसार नै यो सञ्चालन भएको हो। र मेरै हातबाट त्यस बेला बचत भएको रकम 20 लाख रुपियाँ हामीले नगरपालिकालाई मैले चेक हस्तान्तरण गरेको थिएँ। त्यो नगर विकास समितिको जग्गा हो, लिजमा बनाउने र त्यो निर्माण सम्पन्न भइसकेपछि नगरपालिकाले सञ्चालन गर्ने सन्दर्भमा चाहिँ स्वामित्वको कुरो पनि उठेको थियो र स्वामित्व नगर विकास समितिकै रहन्छ भन्ने कुरा पनि हामीले सम्झौतामा उल्लेख गरेका छौँ। यो पृष्ठभूमिमा त म तपाईँहरूसँग कुरा गरेँ। र 2046 सालपछि चाहिँ त्यो सभागृहलाई जुन रूपले सञ्चालन गर्नुपर्ने थियो, जुन भौतिक रूपमा स्थिति थियो, त्यो क्रमशः क्रमशः त्यो डेटोरेसन भएर गएको, थप गर्ने त कुरै नगर्नुहोस्, भएकै सामानहरू पनि क्रमशः सकिँदै जाने, चोरीदेखि लिएर त्यहाँबाट बेपत्ता हुनेदेखि लिएर अनेकन कुराहरू भए र आजको दिनसम्म आइपुग्दाखेरि त्यो सभागृह हो वा गोदाम हो भन्ने कुरा हामीले निर्कल गर्न सकिरहेका छैनौँ। पटक पटक नगरपालिकाको ध्यान आकर्षण गरियो, पटक पटक स्थानीय विकास मन्त्रालयको ध्यान आकर्षण गरियो, तर उनीहरू जहिले पनि स्रोत साधनको अभावमा हामीले के गर्न सक्दैनौँ भन्ने बाहेक अरू विषयमा केही उनीहरूले जवाब दिन सक्ने अवस्था रहेन। तर पोखराको लागि साँच्चीकै भन्नुहुन्छ भने त्यो एउटा सहरको हैसियतले भन्नुहोस् वा पोखराको इमर्जिङ टाउन जसरी यो अगाडि बढेको छ त्यो हिसाबले चाहिँ हाम्रो लागि त्यो अत्यन्त दुःखदायी र पीडादायक विषयवस्तु बन्न पुगेको छ। र पोखरामा महत्त्वपूर्ण सभा सम्मेलन गर्नको लागि अब ठाउँको अभाव छ। त्यस बेला हामीले निर्माण गर्ने बेलामा 1406वटा सिट थिए र आज त्यहाँ तपाईँ हेर्न जानुभयो भने त्यो सिटहरू पनि निकालेर सङ्ख्यात्मक रूपमा चाहिँ ज्यादै कम भएको हामीले महसुस गरेका छौँ। यद्यपि त्यो चलिरहेको छ, अन्यत्र ठाउँ छैन, त्यसैले जेनतेन त्यो चलिरहेको छ। हरेक खालका साउन्ड सिस्टमदेखि लिएर कुर्सी लानुपर्नेदेखि लिएर पर्दा लानुपर्नेदेखि लिएर अहिले जो आयोजक छन् जसले व्यवस्थापन गर्न खोज्छ त्यो आफैले नै ती सबै कुरा गर्नुपर्ने अवस्था आयो। र फलस्वरूप केही वर्ष अगाडि चाहिँ नगरपालिकाले अब हामी नसक्ने भयौँ भनेर टेन्डर आह्वान गर्ने र यो निजी क्षेत्रसँग मिलेर अगाडि बढ्ने भन्ने कुरा हामीले पत्रिका मार्फत सुनेका थियौँ। र नगरपालिकाका अहिलेसम्म पनि चलिआएको छ, तपाईँलाई थाहा छ, सरकारी कर्मचारीले सञ्चालन गरेको सन्दर्भमा चाहिँ नगरपालिका कहिले पनि त्यो एउटा जुन किसिमको जवाबदेहिता, जुन किसिमको ओनरसिप लिनुपर्ने हो त्यो हामीले लिएको कहिले पनि महसुस गरेनौँ। कर्मचारीलाई त कुनै मतलब थिएन, पोखरा बिग्रोस् वा सप्रोस् भन्ने कुरो कहिले पनि उनीहरूले महसुस गर्न सकेनन्। त्यसैले पोखरा सभागृहलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरोमा उनीहरूले छलफल गर्ने कुनै किसिमको व्यवस्था पनि सिर्जना गरेन र त्यो आवश्यक पनि ठानेन उनीहरूले। त हामीले के सुन्यौँ भन्दाखेरि पार्टनरसिपबाट यो अगाडि बढ्ने प्रयास चाहिँ गर्यो भन्ने हामीले सुन्यौँ र हामीले राम्रो गर्यो, कमसेकम एउटा निर्णय त गर्यो, यसलाई सुधार गर्नेतर्फ चाहिँ केही त प्रयास गर्यो भन्ने खालको हामीले अभिव्यक्ति दिएका थियौँ। र हाम्रो मनसाय के थियो भन्दाखेरि या त सरकारी खर्चले वा नगरपालिकाले त्यो सम्पूर्ण मर्मत सुधार गरेर अगाडि बढाउनु पर्यो, सक्दैन भने चाहिँ कहीँ न कहीँ त्यो साझेदारीबाट अगाडि बढाउनु पर्छ र निजी क्षेत्रलाई आह्वान गर्दाखेरि केही बिग्रन्न र त्यो सर्टहरू के के राख्ने वा नराख्ने भन्ने कुरो सरकारी कुरो हो, हामीसँग चासोको विषय होइन भन्ने कुरा हामीले गरेका थियौँ। फलस्वरूप अगाडि बढ्यो, कुनै एउटा कम्पनीलाई पर्यो भन्ने पनि हामीले सुन्यौँ। पछि फेरि त्यसको विरुद्धमा उजुरहरू परे, अदालतमा परे, नगर विकास र नगरपालिकाको मनोमालिन्य भयो, समझदारी मिलेन भन्ने खालका के के कुराहरूमा त हामीले सुन्नमा आएका हौँ। तर वस्तुतः नेपालको अहिलेको सबभन्दा ठुलो समस्या के भन्दाखेरि कहीँ असहमत हुनासाथ राम्रो कुरालाई पनि बिगार्नको लागि मुद्दा दायर गर्ने जुन किसिमको प्रचलन, बढ्दो प्रचलन छ, त्यो मुलुकको लागि घातक भएको छ अहिले। जहाँ तहीँ ठुल्ठुला आयोजनादेखि, चाहे त्यो जलविद्युत आयोजना होस् वा ट्रान्समिसन लाइन होस् वा जेसुकै होस्, कहीँ निर्माण कार्य सुरु हुने बेलासम्म आइपुग्दाखेरि कसैले उजुर राखिदिने र त्यो प्रक्रिया लम्बिँदा लम्बिँदा त्यसको लागत चाहिँ झन्डै झन्डै डबल हुने खालको परिस्थिति हामीले सिर्जना भएका देखेका छौँ। र समृद्धिको नारालाई ठुलो अन्तर्घात भनेको यही प्रमुख कारकको रूपमा हामीले महसुस गरेका छौँ। र निजी क्षेत्रलाई विश्वास गर्ने वातावरणको सृजना हुन सकेको छैन। निजी क्षेत्र कहीँ पनि प्रवेश नहोस् भन्ने खालका वातावरणहरू बढ्दै गएका छन्। लगानीलाई आकर्षण गर्ने वातावरण सृजना हुन सकेका छैनन्। तपाईँ जहाँ तहीँ हेर्नुहोस्, कुनै लगानी आउन साथ त्यहाँ ठुल्ठुला मागहरू, सडक बनाइदिए, स्कुल बनाइदिए, विद्यालय बनाइदिए, हाम्रो लागि रोजगार दिए आदि खालका कुराहरूले गर्दाखेरि कुनै पनि जेन्युन लगानीकर्ता अब नेपालमा आउन सक्ने सम्भावना अहिलेसम्म सकारात्मक रूपले हामीले पाएका छैनौँ। त्यसमाथि पनि केही पोलिटिकल पार्टिज त नेपालमा विदेशी लगानी गर्नुहुन्न, निजी क्षेत्रले लगानी नै गर्नुहुन्न भन्ने खालका आशयका मजमुनहरू पनि हामीले पाएका छौँ, जस बापत हामीले हडताल हुने, बन्द हुने खालका कुरा पनि नसुनेका होइनौँ। यो सबै परिस्थिति के भन्दाखेरि नेपाललाई गरिबको गरिबै राष्ट्रको रूपमा रहने प्रपञ्च हो कि भन्ने पनि कहिले कहिले लाग्छ, होइन? त्यस बेलामा हामी राजनीतिक बहस गरौँला, तर यो मुलुकको लागि सकारात्मक दिशातर्फ अगाडि बढेको छैन। तथापि अहिलेको अवस्थामा जसरी तपाईँले प्रश्न उठाउनुभयो, यो के गर्ने भन्दाखेरि कुनै त्यसमा विवादको विषय नै होइन, बहसको विषय नै होइन। पोखरा जस्तो भोलि 4 नम्बर प्रदेशको सम्भावित राजधानी हुने ठाउँमा राजधानीमा चाहिने न्यूनतम सुविधाको बारेमा अब हामी छलफल अगाडि बढाउनुपर्छ। 4 नम्बर प्रदेशको राजधानीको हैसियतले यहाँका लागि जुन एउटा सहरको रूपमा विकसित हुने क्रम छ, भोलि त विमानस्थल निर्माण भइसकेपछि एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा हामीलाई स्थापित गर्ने जुन हाम्रो प्रयत्न छ, त्यसलाई पुरा गर्नको लागि पनि एउटा अन्तर्राष्ट्रिय सभागृह नहुने हो भने, सभा सम्मेलन गर्ने ठाउँ नहुने हो भने हामी कहाँ पुग्ने हो? त्यो महत्त्वपूर्ण विषय हो। अहिलेको भएको सभागृहमा दुईटा एप्रोच छन्। एउटा चाहिँ त्यही सभागृहलाई नै निरन्तरता दिने हो वा नयाँ रूपमा विकसित गर्ने भन्ने कुरा हामीले अब छलफललाई अगाडि बढाएका छौँ। त्यो अहिले जुन जहाँ छ त्यो नयाँ सडकको लाइन भन्छु वा सभागृह चोक भन्नुहोस्, त्यो भनेको कमर्सियल भ्यालु भएको ठाउँ भइसक्यो। अब त्यसबाट हामी कमर्सियली ठुलो बेनिफिट लिन सक्ने अवस्थाहरू सिर्जना गर्न सक्छौँ, होइन? रोजगारदेखि लिएर लगानीदेखि लिएर हरेक खालका बेनिफिट अब राज्यले पाउन सक्ने वातावरण हामी सिर्जना गर्न सक्छौँ, इभेन्ट म्यानेजमेन्टदेखि लिएर सबै खालका। र त्योभन्दा बृहत रूपमा चाहिँ सभा सम्मेलन गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता कुरा गर्ने ठाउँ भयो भने अब त्यो ठाउँले पर्याप्तता छैन। हामीले कहीँ न कहीँ नयाँ ठाउँ खोज्नुपर्छ, जुन हामी खोज्ने प्रयासमा छौँ। लेखनाथ क्षेत्रदेखि लिएर पोखराका विभिन्न क्षेत्रमा पनि गर्न सकिन्छ भनेर हामीले एउटा प्रयासको सुरुवात गरेका छौँ, तर त्यो अवरोध नै छ, कुनै निर्णय हुन सकेको छैन।
त्यसैले अहिले मैले सुनिरहेको छु यो सभागृह विषयमा पनि जुन मुद्दा दायर गरिएको छ यसलाई रद्द गरिनुपर्छ वा यो ठेक्का तोडिनुपर्छ, जसलाई जुन कम्पनीले प्राप्त गरेको छ त्यसलाई दिनुहुन्न भन्ने खालका राजनैतिक मागहरू पनि आएका छन् भन्ने सुनेको छु। त्यो मलाई लाग्छ नगरपालिका र नगर विकासले आफ्नो स्ट्यान्डमा कन्टिन्यू राख्नुपर्छ। अब अदालतले जे निर्णय गर्छ त्यसको सिरोपट हामी सबैले गर्नु पर्यो। त्यसैले यो ढिलो भयो, ज्यादै ढिलो भयो। अब अदालतको निर्णय कहिले आउने के आउने त्यसबारेमा त हामीलाई थाहा छैन, तर हाम्रो प्रयास, हाम्रो माग वा हाम्रो आवश्यकता के बोध गरेका छौँ भन्दाखेरि पोखरा जस्तो ठाउँमा त्यो सभागृह त्यही रूपमा चाहिँ रहिरहनुहुन्न।
अब नयाँ सभागृह बन्नुपर्छ, नयाँ आउनुपर्छ होइन। जस्तै अहिले जुन मुद्दाको कुराहरू अहिले भइरहेको थियो, गत साता नै यो मुद्दा खारिज अदालतले गरी पनि सकेको छ। भनेपछि अब जुन प्राइभेट सेक्टरको जुन कम्पनीले यो टेन्डर हासिल गरेको छ नि, अब यो निर्माण के त्यही कम्पनीले गर्ने अथवा त्यसको विकल्प पनि अरू केही देख्नु भएको छ?
अनि हेर्नुहोस्, अब यसका नीतिगीति बारेमा नगर विकास, नगरपालिका र कम्पनी बिचमा के के सम्झौताहरू छन्, के के प्रावधान छन्, त्यो हाम्रो लागि चासोको विषय भएन, होइन? र हामीले के विश्वास गर्छौँ भन्दाखेरि गुड फेथमा के विश्वास गर्छौँ भन्दाखेरि जे सम्झौता भएको छ राम्रैको लागि भएको छ भन्ने कुरोमा हामी विश्वास गर्ने वर्ग मात्र हौँ, होइन? तर हाम्रो जहिले पनि राय के छ भन्दाखेरि त्यो राम्रो कामको लागि सुरुवात चाहिँ राम्रै होस् भन्ने हामी चाहन्छौँ। यदि अदालतले निर्णय गरेको छ रोक्नु भने रोक्ने, काम गर्ने दिनु भने दिने। त्यसैले त्यो सम्झौता अनुसार, त्यो ठेक्का सहमति अनुसार यदि प्रक्रियाबद्ध रूपमा अगाडि बढेको छ भने जुन कम्पनीले प्राप्त गरेको छ त्यसले त पाउनु पर्यो, त्यसमा कुनै विवादै छैन। होइन, त्यो कम्पनीले गलत कार्य गरेको छ, ठेक्का अनुसार काम गरेको छैन वा सहमति अनुसार गरेको छैन भने तोडेर फेरि अर्को सुरुवात गर्न सक्ने प्रावधान छ भने त्यो पनि गर्नु पर्यो। होइन, क्षतिपूर्तिको कुरा आउँछ, त्यो जसले टेन्डर पाएको हो, जसले ठेक्का पाएको त्यसलाई क्षतिपूर्ति दिनुपर्छ भने नगरपालिका र नगर विकासले दिनु पर्यो। किन भन्दाखेरि हामी त एउटा गुड फेथमा काम गर्ने भएको हुनाले जुन सहमति भएको छ, जुन सम्झौता भएको छ त्यो संसार त अगाडि बढ्नु पर्यो नि। त्यसैले हाम्रो मान्यता के भन्दाखेरि यदि तपाईँले केही भनाइले मैले उद्धृत गरिरहेको छु, मलाई थाहा पनि थिएन, अदालतले फैसला गर्यो भने अब काम सुरुवात गर्नलाई कुनै ढिला गर्नुहुन्न। अब जुन ठेकदारले प्राप्त गरेको छ, जुन कम्पनीले प्राप्त गरेको छ त्यसलाई काम अगाडि बढाउनको लागि नगर विकास र नगरपालिका अब सिरियसली अगाडि बढ्नुपर्छ। र के पनि भन्नुपर्छ भन्दाखेरि 1-1.5 वर्षभित्रमा कम्प्लिट गर, त्यस अनुसारको राम्रो सुविधा सम्पन्न वा उनीहरूले जस्तो डिजाइन गरेका छन्, जस्तो कन्ट्र्याक्टमा लेखिएको छ त्यो अनुसार पुरा गर्नको लागि उनीहरूले दबाव अब त्यो कम्पनीले सिर्जना गर्न सक्नुपर्छ भन्ने मेरो धारणा हो।
अब अन्त्यमा सरकारलाई, सरकारवालाहरूलाई र अहिले जुन गएको 3 वर्षदेखि बिचमा अड्किएर बसेको जुन यो प्राइभेट सेक्टरको जुन कम्पनी टेन्डर पाउने जुन कम्पनी छ नि, अनि नगर विकास समिति, पोखरा उपमहानगरपालिका, के भन्न चाहनुहुन्छ?
होइन, त्यसमा भन्ने मलाई लाग्छ केही पनि छैन। टेन्डरको अनर गर्नु पर्यो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। अदालतले त्यो टेन्डर अवैधानिक छ, कानुन विपरीत छ, सबैले मान्नु पर्यो। यदि त्यो मान्ने हो भने, निजी क्षेत्र सहभागी नगराउने हो भने नगरपालिकाले बनाउन सक्नु पर्यो। नगरपालिकाले सक्ने आफ्नो क्षमता छैन भने सरकारसँग गुहारेर ल्याउनु पर्यो। अब सरकारी निकायमा निजी क्षेत्रले चन्दा दिएर गर्न सक्ने अवस्था अब छैन। हिजोको दिनमा थियो, नगरपालिकाले हामीले सकेनौँ, हातखुट्टा छोड्यौँ, ल तपाईँहरू बनाउनुहोस् भनेर यहाँका नागरिकलाई आह्वान गरेको भए हामी चन्दा उठाएर पनि गर्न सक्थ्यौँ। त्यो एउटा पक्षको अन्त भएको छ। आज निजी क्षेत्र लगानी गर्छु भनेर आएको छ, त्यसलाई अनर गर्नुपर्ने अवस्था सिर्जना यदि न्यायालयले दिएको छ भने त्यसमा कुनै विवाद र बहस गर्नुपर्ने कुनै कारण छैन। कुनै अवरोध खडा हुन्छ भने त्यो अवरोधलाई हटाउने जिम्मेदारी भनेको नगर विकास र नगरपालिकाको हो। नगर विकास र नगरपालिकाको बिचमा के अन्तर्द्वन्द्व छ त्यो जनताको सरकारको विषय होइन। जनताको सरकारको विषय के मात्र हो भने त्यो सभागृह जुन परिस्थितिबाट अहिले गुज्रेको छ त्यसलाई सुधार गरेर साँच्चीकै हेर्न लायकको, कार्यक्रम गर्न लायकको, बस्न लायकको वातावरण सिर्जना गर्ने काम चाहिँ सरकार र राज्य पक्षको हो र नगरपालिका र नगर विकासको हो भन्ने कुरोमा कुनै विमति कसैको पनि छ जस्तो मलाई लाग्दैन। त्यसैले यो काम चाहिँ छिटो होस् भनेर म तपाईँकै बिटिभी मार्फत पनि सरकार र स्थानीय निकाय र नगर विकास समितिलाई आह्वान पनि गर्छु।
अवश्य पनि पोखरा सभागृहको कुरा गरिरहँदाखेरि जुन 3 वर्ष अगाडि नै निर्माण शुभारम्भ हुनुपर्ने यो सभागृह अहिलेसम्म अड्किएको छ, अहिलेसम्म दोधारमा रहेको छ र अब अहिले आएर अदालतबाट पनि एउटा निर्णय भइसकेको छ। जुन रिट भएको थियो, जुन रिट गरिएको थियो, त्यो रिट खारेज भइसकेको छ र पक्कै पनि अब पोखरा सभागृह बन्नुपर्छ, चाहे त्यो निजी क्षेत्रले बनाओस् चाहे सरकारले बनाओस्, मात्र चाहिएको छ पोखरामा एउटा नयाँ सभागृह जुन अन्तर्राष्ट्रिय स्तरको होस्, जुन गुणस्तरयुक्त होस्। Jagadamba Steel Construction Update, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।